बजेटका विभिन्न चरणहरू छन् र स्थानीय तहमा कसरी बजेट बनाउने चरणहरू के के हुन्छ र प्रदेश तहमा प्रदेश सरकारमा चाहिँ कसरी यस्ता बजेटहरू चाहिँ बनाइन्छ भन्ने एउटा यसका केही प्रोसेसहरू, केही चरणहरू छन्, त्यो बारेमा हामी अलिकति चर्चा गरौँ। अब स्थानीय तहमा के हुन्छ त भन्दाखेरि आगामी वर्षको अनुमान सङ्घ र प्रदेश सरकारमा पठाउने गर्छ उसले, होइन। आगामी वर्ष कति खर्च हुन्छ, कति बजेट आवश्यक हुन्छ, होइन, अनि कति राजस्व क्षमता हाम्रो कस्तो छ त्यो स्थानीय तहको, होइन, उसले चाहिँ त्यो अनुमान गरेर सङ्घ र प्रदेश सरकारलाई पठाउने काम गर्छ। अर्को चाहिँ सङ्घ र प्रदेशबाट बजेट तथा राजस्व बाँडफाँडको सीमा चाहिँ के गर्छ त भन्दाखेरि प्राप्त गर्ने काम गर्छ। भनेको सङ्घ र प्रदेश सरकारले चाहिँ बजेट र राजस्व बाँडफाँडको सीमा दिन्छ उसलाई, होइन। तिमीले चाहिँ राजस्व बापत लगभग यति रकम प्राप्त गर्छौ, होइन, राजस्व बाँडफाँड बापत, होइन, र तिमीले चाहिँ यो यो सेक्टरमा यति रकमभित्र चाहिँ खर्च गर्ने गरेको चाहिँ टेन्टेटिभ बजेट तयार गर्न सक्छौ भन्ने गरी चाहिँ उसले एउटा बजेटको सिलिङ दिने चाहिँ काम चाहिँ सङ्घ र प्रदेश सरकारले चाहिँ यो स्थानीय सरकारलाई गर्छ। अर्को चाहिँ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण, होइन। यो बजेटको स्रोत अनुमान समिति भन्ने हुन्छ, त्यहाँनिर स्थानीय तहमा स्रोत अनुमान समिति भन्ने हुन्छ, तपाईँको राजस्व परामर्श समिति हुन्छ, स्रोत अनुमान समिति हुन्छ र त्यो समितिले चाहिँ स्रोतको अनुमान गर्छ। हाम्रो बजेट चाहिँ कति रकम आवश्यक छ, त्यो बजेटलाई चाहिँ धान्न सक्ने हाम्रो राजस्व क्षमता कति छ, समानीकरण र तपाईँको माथि सङ्घीय सरकार फिस्कल ट्रान्सफरबाट कति रकम हामीलाई प्राप्त हुन्छ भन्ने चाहिँ उसले अनुमान गरेर चाहिँ त्यो बजेटको सीमा निर्धारण गर्छ। भनेको जस्तो अहिले हाम्रो बजेट करिब कति छ सङ्घीय सरकारको भन्दा 19.5 खर्ब जतिको हाम्रो बजेट करिब चान्चुन छ, होइन। र स्थानीय सरकारले पनि आफ्नो कति त अब 1 अर्ब कति करोड हो अथवा कति हो बजेटको सिलिङ, यति रकमको चाहिँ हामी चाहिँ बजेट तयार गर्न सक्छौँ भन्ने गरी एउटा चाहिँ बजेटको चाहिँ एउटा सिलिङ तयार गर्छ। अब अर्को चाहिँ बस्ती र वडा स्तरबाट योजना तथा कार्यक्रमको तर्जुमा हुन्छ, होइन। बस्ती बस्तीबाट तल वडा स्तरबाट चाहिँ योजना र कार्यक्रमको तर्जुमा हुन्छ, होइन। कुन क्षेत्रमा कहाँ लगानी गर्ने, बाटोघाटोमा कति गर्ने, शिक्षामा कति गर्ने, कुन स्कुल बनाउनको लागि कति रकम खर्च गर्ने, होइन, कहाँनिर स्वास्थ्य चौकीको लागि कति रकम आवश्यक छ भन्ने कुरा चाहिँ बस्ती स्तरबाट, होइन, तपाईँको अनि वडा स्तरबाट त्यहाँनिर विभिन्न किसिमका तपाईँको चाहिँ उपभोक्ता समितिहरू हुन्छन् पहिलेदेखि नै अर्को के अरे फङ्सन गरिराखेका, अनि तपाईँको चाहिँ अरू टोल विकास संस्थाहरू पनि हुन्छन् स्थानीय तहमा, होइन। तिनीहरूबाट चाहिँ फिडब्याक लिएर अनि जनप्रतिनिधिहरू पनि हुन्छन् त्यहाँनिर वडा स्तरमा, त्यहाँबाट चाहिँ योजना र कार्यक्रमहरू चाहिँ वडा समितिबाट पास भएर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ स्थानीय तहमा आइपुग्छ। र अन्तिममा के गर्छ त भन्दा बजेट र कार्यक्रमको के गरिन्छ भन्दा तर्जुमा गरिन्छ र त्यसलाई सपोर्ट गर्ने एमटिइएफको तयारी गरिन्छ र त्यो प्रस्ताव गरेको बजेट कार्यपालिकाबाट स्वीकृत गरेर स्थानीय तहको कार्यपालिकाले बजेट बनाउँछ अनि त्यसलाई कार्यपालिकाले स्वीकृत गरेर त्यो बजेट चाहिँ अन्तिम स्वीकृतिको लागि अथवा सभामा पेश गर्नको लागि चाहिँ कार्यपालिकाबाट सभामा ल्याइन्छ र स्थानीय तहको जुन सभा हुन्छ त्यो सभाले चाहिँ बजेटमाथि विस्तृत छलफल गर्छ, होइन, र विनियोजन ऐनमाथिको छलफल हुन्छ र त्यो ऐन चाहिँ छलफल भइसकेपछि त्यो चाहिँ स्थानीय सभाले त्यो बजेटलाई पास गर्छ अथवा स्वीकृत गर्छ र स्वीकृत गरिसकेपछि मात्रै अब त्यो बजेट चाहिँ स्थानीय सरकारले के गर्न पाउँछ त भन्दाखेरि खर्च गर्न पाउँछ। यसरी चाहिँ यो स्थानीय तहको चाहिँ बजेटको चाहिँ समग्र बन्ने प्रक्रिया र त्यसलाई खर्च गर्ने स्वीकृति अथवा अनुमोदन प्राप्त गर्ने प्रक्रिया चाहिँ यो ढङ्गले अगाडि बढ्छ। अब अर्को हेर्नुहोस्, प्रदेश तहमा के हुन्छ भन्दा आगामी वर्षको अनुमान चाहिँ सङ्घमा पठाउने, प्रदेश तहमा पनि, होइन, आगामी वर्ष कति रकम खर्च गर्नु आवश्यक छ, होइन, राजस्वको क्षमता के कति छ भन्ने कुरा आकलन गरेर चाहिँ आगामी वर्षको आफ्नो सरकारलाई आवश्यक पर्ने बजेटको अनुमान चाहिँ सङ्घीय सरकारलाई के गर्छ त भन्दा प्रदेश सरकारले पठाउने गर्छ। अनि दोस्रो चाहिँ सङ्घबाट बजेट तथा राजस्वको बाँडफाँड र के हुन्छ त भन्दा सीमा प्राप्त हुन्छ। भनेको बजेट र राजस्व बाँडफाँडको सिलिङ प्राप्त हुन्छ। तिमीले चाहिँ यति सिलिङभित्र रहेर चाहिँ बजेट बनाउन सक्छौ भन्ने बजेटको चाहिँ अब कति कति अब कति खर्ब कति अर्बको बजेट चाहिँ प्रदेश सरकारले बनाउन सक्ला भन्ने चाहिँ सङ्घले चाहिँ बजेटको सिलिङ चाहिँ दिन्छ र उसले प्राप्त गर्छ। अर्को चाहिँ स्रोत अनुमान तथा बजेट सीमा के हुन्छ त भन्दा निर्धारण हुन्छ। भनेको त्यो प्रदेश सरकारको आन्तरिक आय कति हो, फिस्कल ट्रान्सफरबाट कति रकम प्राप्त हुन्छ, खर्चको आवश्यकता कति छ, कुन सेक्टरमा कस्तो पोलिसीको डिमान्ड भइराखेको छ, होइन, अनि आफ्नो योजना प्रदेश सरकारको योजनाले चाहिँ के के कुरामा खर्च गर्नको लागि चाहिँ गाइड गरेको छ, ती विषयहरूलाई हेरेर चाहिँ स्रोतको अनुमान गरिन्छ र प्रदेश सरकारको बजेटको चाहिँ सीमा चाहिँ निर्धारण गर्ने काम चाहिँ हुन्छ। हामीले चाहिँ यति अर्ब यति खर्बको बजेट चाहिँ ल्याउन सक्छौँ है भनेर त्यो बजेटको सिलिङ तोक्ने काम चाहिँ हुन्छ। त्यसपछि मन्त्रालय तथा खर्च केन्द्रगत रूपमा बजेट सीमा प्रवाह हुन्छ।
र बजेट तथा कार्यक्रम के हुन्छ त भन्दा तर्जुमा हुन्छ। मन्त्रालयले चाहिँ बजेट प्रस्ताव गर्छ होइन, यो रकममा यति यति बजेट चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरा चाहिँ र जुन बजेटको चाहिँ प्रस्ताव हुन्छ र त्यस पछाडि त्यो अन्तर्गत रहेर चाहिँ अन्तिममा बजेट र कार्यक्रम चाहिँ के हुन्छ त भन्दाखेरि तर्जुमा गर्छ। कसले भन्दाखेरि प्रदेश सरकारले बजेट र कार्यक्रम तर्जुमा गर्छ अथवा बजेट बनाउँछ र त्यसपछि मध्यकालीन खर्च संरचना पनि बनाउँछ, एमटिइएफ पनि बनाउँछ र त्यो बनेको बजेट र एमटिइएफ दुईटै कुरा बनिसकेपछि अनि बजेट चाहिँ त्यहाँको प्रदेश अर्थमन्त्रीले होइन त्यहाँ कहाँ प्रस्तुत गर्छन् भन्दाखेरि प्रदेश सभामा पेश गर्छन् र प्रदेश सभामा बजेट छलफल हुन्छ र प्रदेश सभाले चाहिँ त्यो बजेटलाई छलफल गरेर त्यो खर्च गर्ने स्वीकृतिको लागि बजेट पास भएपछि मात्रै अब प्रदेश सरकारले चाहिँ के गर्छ त भन्दाखेरि यो बजेटलाई चाहिँ खर्च गर्ने काम गर्दछ।